हेलो साथीहरू, आज हामी यस भिडियोमा कुरा गर्नेछौँ तल्ला थप बारे। अब हामीले चाहिँ के गर्छौँ भने एक तला दुई तला चाहिँ घर बनाउँछौँ हैन। अब घर बनाइसकेपछि केही समयपछि चाहिँ तला थप्ने कन्डिसन चाहिँ आइपर्छ। अब त्यो एक तला दुई तला बनाएको घरमाथि चाहिँ तला थप्न मिल्छ कि नै, अथवा तला थपिसकेपछि त्यो घर चाहिँ कतिको बलियो हुन्छ, त्यो सबै कुरा चाहिँ हामी चाहिँ यस भिडियोमा चाहिँ हेर्नेछौँ र यसमा चाहिँ चेक गर्नेछौँ। म एउटा हजुरलाई दुई तला घरको पहिला एउटा मोडेलिङ गरेर चेक गरेर चाहिँ देखाउँछु हैन। त्यसपछि चाहिँ त्यो घरमाथि नै तला थपेर त्यसलाई तिन तला बनाएर फेरि त्यसलाई चार तला बनाएर चाहिँ चेक गर्छौँ, सेफ हुन्छ कि हुँदैन। त्यही हिसाबले चाहिँ हामी पुरै भिडियोमा चाहिँ डिस्कस गर्छौँ। त्यही भएर यो भिडियो चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला र हजुरलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र अब भिडियो सुरु गरौँ है त। अब यस भिडियोमा चाहिँ जति पनि म कुरा गर्नेछौँ रेसिडेन्सियल बिल्डिङको बारेमा कुरा गर्नेछौँ। हाम्रो समाजमा अब आफू बस्नको लागि जुन घर बनाउँछौँ एक तला दुई तला चार तला जति, त्यस बिल्डिङबारे चाहिँ कुरा गर्नेछौँ। यसमा चाहिँ commercial building, high rise building त्यस्तो केही म कुरा गर्ने चाहिँ छैन है। नेसनल बिल्डिङ कोड अनुसार एनबिसी अनुसार चाहिँ चारवटा चाहिँ 16 एमएमको र चारवटा चाहिँ 12 एमएमको डन्डी चाहिँ हाल्नुपर्ने हुन्छ एक तला दुई तला घरमा। अनि मिनिमम पनि 12 बाई 12 को पिलर राख्नुपर्ने हुन्छ। तर त्यसले चाहिँ के भन्छ, मिनिमम चारवटा 16 एमएम र चारवटा 12 एमएमको डन्डी हाल्नुपर्छ, कम्तीमा त्यति नै हाल्नै पर्छ भन्छ कि, त्योभन्दा चाहिँ कम चाहिँ हाल्नुहुन्न भन्छ। तर त्यति नै हालेर चाहिँ घर चाहिँ राम्रो हुन्छ बलियो हुन्छ भन्ने छैन है, त्योभन्दा बढी नै हाल्न सकिन्छ। अब नगरपालिकाले के भन्छ भने त्यति नै हाल्ने हो, कम्तीमा त्यति हाल्नुपर्छ अथवा चाहिएको खण्डमा त्योभन्दा बढी पनि हाल्नुपर्छ। अब त्यो कसरी थाहा हुन्छ हामीलाई? यो नर्मली हामीले एक तला दुई तला बनाउने घरमा बढी कुन ठाउँमा चाहिँ बढी डन्डी लाग्छ, कुन ठाउँमा चाहिँ कम डन्डी लाग्छ हैन, त्यो चाहिँ हाम्रो स्ट्रक्चर एनालाइसिसबाट पत्ता लगाउने हो हैन। अब त्यही हिसाबले चाहिँ हामीले चाहिँ के गर्छौँ भने एक तला घर बनाउँदाखेरि 12 बाई 12 को पिलर युज गर्छौँ र पिलरमा चाहिँ चारवटा 16 एमएम डन्डी र चारवटा 12 एमएमको डन्डी राखेर चाहिँ घर चाहिँ ठड्याउँछौँ हैन, एक तला बनाउँछौँ। अब पछि चाहिँ तला थप्दाखेरि त्यसलाई सपोज तिन तला बनाउनु पर्यो अथवा चार तला बनाउनु पर्यो हैन। अब त्यो तिन तला चार तला बनाउँदाखेरि त्यो 12 बाई 12 को पिलरले चारवटा 16 एमएम डन्डी भएको र चारवटा 12 एमएम डन्डी भएकोले तिन तला र चार तलालाई थेग्न सक्छ कि नै हैन, त्यो कुराबारे चाहिँ हामी चाहिँ पुरै यसमा चाहिँ चेक गर्छौँ, स्ट्रक्चर एनालाइसिसबाट हेर्छौँ, त्यो बिल्डिङलाई चाहिँ चेक गर्छौँ है। अब यो घर बनाउँदाखेरि घर भन्ने कुरा चाहिँ एकदम सेन्सिटिभ कुरा नै हो हैन। अब यहाँ चाहिँ म हजुरहरूलाई यही प्लानमा मोडेल गर्छु, आफ्नो स्ट्रक्चर एनालाइसिसको सफ्टवेयरमा चाहिँ यो चाहिँ एउटा सानो मैले प्लान लिएको छु। अब यो प्लान चाहिँ लगभग लगभग 900 स्क्वायर फिटको छ। अब हामीले रेसिडेन्सियल बिल्डिङ बनाउँदाखेरि चाहिँ प्रायः चाहिँ हामी 700 देखि 1000 स्क्वायर फिटसम्म हुन्छ र त्यही हिसाबले चाहिँ मैले यो 900 स्क्वायर फिटको एउटा मसँग प्लान छ। अब यही प्लानलाई चाहिँ हामी चाहिँ मोडेल गर्छौँ। पहिला चाहिँ यसलाई चाहिँ हामीले चाहिँ दुई तला बनाएर चेक गर्छौँ, त्यसपछि यसलाई चाहिँ तिन तला बनाएर चेक गर्छौँ र लास्टमा चाहिँ चार तला बनाएर चेक गर्छौँ र स्टेप वाइज हेर्दै जान्छौँ हैन, कुन कति तलासम्म यसले चाहिँ थेग्न सक्छ। यसमा चाहिँ हामीले 12 इन्च बाई 12 इन्चको पिलर चाहिँ युज गरेको छौँ र यो पिलरमा चाहिँ चारवटा 16 एमएमको डन्डी र चारवटा 12 एमएमको डन्डी चाहिँ युज गरेको छौँ र बिम चाहिँ हाम्रो 9 बाई 12 9 बाई 14 को युज भएको छ र बिममा चाहिँ चारवटा 16 एमएमको डन्डी र दुईवटा चाहिँ 12 एमएमको डन्डी चाहिँ युज गरेर चाहिँ चेक गर्छौँ हामी। अब यो नर्मली हामीले बनाउँदाखेरि घरमा चाहिँ पिलर 12वटा हुन्छ, 13वटा हुन्छ, यस्तै यस्तो हुन्छ र यो घरको प्लानमा पनि हाम्रो चाहिँ यो हेर्न सक्नुहुन्छ 12वटा पिलर रहेको छ र यसलाई चाहिँ अब हामी चाहिँ चेक गर्छौँ। अब यो घर भन्ने कुरा चाहिँ यस्तो सेन्सिटिभ हुन्छ हैन, तपाईँले अब घर बनाउँदाखेरि एकदम होस, घरमा चाहिँ तल्ला थप्दाखेरि चाहिँ एकदम होस पुर्याएर तल्ला थप्नुपर्छ, कुनै दक्ष इन्जिनियरसँग कन्सल्ट गरेर चाहिँ तल्ला थप्नुपर्ने हुन्छ, यतिकै हावातालमा चाहिँ थप्नुहुन्न हैन, घरले चाहिँ चेक गरेर थप्नुपर्छ। तपाईँको एक तला दुई तला घर छ भने सपोज त्यसलाई त्यो तिन तला चार तला बनाउने सोचमा हुनुहुन्छ, पहिला त्यो घरलाई चेक गर्ने, दुई तलामा एक तला अझ थप्दाखेरि यसले थेग्न सक्छ कि नै हैन, यसको पिलर चाहिँ बलियो हुन्छ कि नै, घर चाहिँ त कमजोर त हुन्न। अब किन यसो गर्नुपर्छ भने तपाईँ सपोज अब यो कुनै घरमा यो एकजना मान्छे बिरामी पऱ्यो भने एकजना मान्छेलाई नै केही हुन्छ हैन, सपोज केही त्यो बिरामी पऱ्यो भने एकजनालाई नै केही हुने हो, तर यो तपाईँको घर चाहिँ बिरामी पऱ्यो भने होल परिवारलाई नै समस्या हुनसक्छ हैन, एक्सिडेन्ट हुनसक्छ। सपोज अब घर चाहिँ कमजोर छ, भूकम्प आयो भने तपाईँको पुरै परिवारै जाने भयो त्यहाँ। त्यही भएर यो कुरा चाहिँ एकदम सेन्सिटिभ हो हैन, त्यही भएर यो विचार पुर्याएर चाहिँ गर्नुपर्ने हुन्छ।
तल्ला थप्न मिल्छ, तर यसको के कन्डिसनहरू हुन्छ, प्रोसिड्योरहरू हुन्छ, त्यो सबै चाहिँ फलो गरेर चाहिँ गर्नुपर्छ हामीले। अब यसमा चाहिँ मैले चाहिँ यो यही प्लान हो, मैले हजुरले प्लानहरू बुझाइ नै सकेँ होइन। यो कस्तो छ, टपहरू पनि छ यसमा होइन, 2 फिटको चाहिँ टप मैले लिएको छु। यो अब हाम्रो स्ट्रक्चर एनालाइसिसको सफ्टवेयरमा जाउँ। यो चाहिँ मैले चाहिँ बिल्डिङ चाहिँ मोडल गरेको छु। अब यो स्ट्रक्चर एनालाइसिसको सफ्टवेयरमा चाहिँ के गर्छौँ भने हामी यो बिल्डिङको चाहिँ फ्रेमलाई चाहिँ चेक गर्छौँ। फ्रेममा चाहिँ के के पर्छ, तपाईँको बिम भयो, बिम, पिलर, स्ल्याब, स्टेयर केस भयो, अनि तपाईँको हात्ती पाइलो भयो। यिनीहरूलाई नै चेक गर्ने हो, कस्तो छ यिनीहरू, बलियो छ कि छैन होइन, त्यही हिसाबले चाहिँ हेर्छौँ। अब यहाँ चाहिँ मैले चाहिँ सबै लोडिङहरू गरिदिइसकेको छु होइन। अब लोडिङहरू एकचोटि सरासर हामी बुझौँ होइन। अब यो भयो हाम्रो यो बेस भयो, बिल्डिङको तलको बेस भयो। अब यहाँ चाहिँ हामीले चाहिँ देख्न सक्नुहुन्छ जस्ता यो फिगरमा छ त्यस्तै मैले चाहिँ मोडेल गरेको छु। पिलरहरू, बिमहरू चाहिँ मैले चाहिँ यसमा मोडेल गरेको छु। यो तपाईँको यो देख्न सक्नुहुन्छ टाइपिङमा चाहिँ यो चाहिँ बिम भयो, यो चाहिँ सबै निलो खाले चाहिँ पिलर भयो। अब यो पिलर चाहिँ मैले चाहिँ 12 इन्च बाई 12 इन्चको राखेको छु र यसमा चाहिँ 4वटा 16 एमएमको डन्डी र 4वटा 12 एमएमको डन्डी राखेको छु। अब यसमा चाहिँ मैले लोडिङहरू पनि गरेको छु। यसमा हेर्न सक्नुहुन्छ एसाइनमेन्ट भनेको सेक्सन प्रोपर्टीमा 9 बाई 12 चाहिँ यो बिम रहेको छ है। यो बिम यहाँ प्लिक प्लिक बलेको चाहिँ देख्न सक्नुहुन्छ, 9 बाई 12 बिम रहेको छ। यसमा लोड पनि छ। अब जस्तो अब वालको लोड भयो तपाईँको होइन, अब स्ल्याबको लोड भयो, अब यसमा बस्ने मान्छेको लोड भयो, सामान राख्ने लोड भयो, अब यसमा हामीले टाइल्स मार्बल यताउति फ्लोर फिनिसिङको कुराहरू भयो, फर्निचर सर्निचर, त्यो सबै अब लोड सोड गरेर जति पनि लोड आउँछ त्यो चाहिँ हामीले चाहिँ मैले चाहिँ यसमा पहिले नै हालिसकेको छु पुरै। माथिको चाहिँ यो स्ल्याब भयो, येल्लो खाले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो स्ल्याब भयो। अब यसमा स्ल्याबमा चाहिँ लोडहरू एसाइनमेन्ट भनेको स्ल्याब तपाईँको यो 4 इन्चको स्ल्याब रहेको छ। यसमा लोड तपाईँको floor finish load 1 kilonewton per meter square रहेको छ। अब लाइभ लोड, अब मान्छेहरू त्यहाँ बस्ने, जनावरहरू बस्ने धेरै कुरा हुन्छ नि त त्यहाँ। अब त्यो यति छ, 2 किलोमिटर पर मिटर स्क्वायर छ। अब पार्टिसन वाल लोड र काहीँ केही कुनै कुनै ठाउँमा हाम्रो अब स्ल्याबमा पार्टिसन पनि गराइरहेको हुन्छ होइन। यहाँ यो सेक्सनमा चाहिँ पार्टिसन छ, यो सेक्सनमा चाहिँ हाम्रो पार्टिसन छैन। अब जहाँ जहाँ जे जे छ हामीले यो प्लान अनुसार चाहिँ मैले सबै राखिसकेको छु। अब यसले चाहिँ के गर्छौँ हामी चाहिँ यसले चाहिँ अब यहाँ यो स्टेयर केसमा नै मैले त्यहाँ लोड हालेको छु 3 किलोमिटर पर मिटर स्क्वायर। यसमा मिनिमम लोड नै मैले हालेर चाहिँ चेक गरेको छु। यो टपहरू भयो, टपमा पनि छ तपाईँको। अब यसले चाहिँ हामी के गर्छौँ, अब यसलाई एकचोटि चेक गरौँ। यो दुई तल्ला अढाई तल्ला बिल्डिङ छ, एक तल्ला यो भयो, अर्को तल्ला यो, अनि यो हाफ भर्याङ छोपेको। अब यसले चाहिँ हामी चाहिँ रन गरेर हेरौँ। चेक मोडल गर्दाखेरि चाहिँ पहिले चेक गरौँ यो सबै कुराहरू मिलेको छ कि नै, मोडलिङ गरेको मिलेको छ कि नै होइन। यो मोडल हेज बिन चेक, अब यो भनेको छ नो वार्निङ मेसेज वर जेनेरेटेड भनेपछि यो मोडल चाहिँ सबै मोडलिङ गरेको प्लान अनुसार चाहिँ ठिक छ। अब हामी चाहिँ के गर्छौँ, यसलाई चाहिँ रन गरेर हेर्छौँ होइन। अब यसलाई रन गरौँ। अब यो रन भयो। अब हेर्नुहोस् है, यहाँ सबै अब यसले चाहिँ के दियो, कति कति रेन्फोर्समेन्टहरू चाहिन्छ, डन्डीहरू कसरी कति कति चाहिन्छ, बिममा चाहिँ कति, पिलरमा चाहिँ कति चाहिन्छ, अथवा पिलर बलियो छ कि छैन, पिलर चाहिँ को अवस्था कस्तो छ, यसले चाहिँ दियो। अब पहिला चाहिँ सपोज पहिला चाहिँ हामीले चाहिँ यो दुई तले बिल्डिङ अढाई तले बिल्डिङ बनाइसकेका छौँ अनि चेक गरिरहेछौँ है। अब हेरौँ है, यो जति पनि हरियो हरियो छ त्यो चाहिँ सेफ जोन भयो। अब यसमा डन्डीको साइज पनि छ, 4वटा 16 एमएम र 4वटा 12 एमएमको डन्डीको एरिया निकाल्नु भयो भने 1257 आउँछ होइन। अब बिमहरूमा चाहिँ यति यति डन्डी लाग्छ भनेर यसले चाहिँ दिएको छ। र पिलरमा चाहिँ सबै यो हरियो छ भनेपछि यो सेफ छ, दुई तला बिल्डिङ यो सेफ भयो। तर यो यति चाहिँ अब यो हामीले चाहिँ पहिले बनाएको बिल्डिङको चाहिँ चेक गर्दैछौँ है। तर यो फेरि चाहिँ यसले चाहिँ बनाउनु भयो भने योभन्दा कुनै कुनै ठाउँमा यो निलो अलि हल्का यो ब्लुइस टाइपको देख्न सक्नुहुन्छ, यसमा चाहिँ अलिक बढी नै डन्डी माग्छ यसले नयाँ घर बनाउँदाखेरि। यो हरियो चाहिँ सेफ छ यो। अब यता यो येल्लो खाले छ, येल्लो देख्न सक्नुहुन्छ। येल्लो लाइनले चाहिँ के जनाउँछ भने यो नियर एबाउट यो सेफ नै छ, तर यसमा चाहिँ डन्डी चाहिँ बढी लाग्छ भन्दैछ यसले होइन। यति चाहिँ राख्दा चाहिँ खासै समस्या चाहिँ आउँदैन। यो चाहिँ पुरानो घरको भयो, तर नयाँ घर बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ डन्डीको साइज चाहिँ बढाउनु पर्ने हुन्छ। अब यसैले चाहिँ हामीले चेक गर्न सक्छौँ। भनेपछि यो दुई तले घरमा चाहिँ यो अढाई तले घरमा चाहिँ खासै समस्या देखिएन होइन, यो सबै ठिक छ। अब यसलाई चाहिँ के गरौँ भने हामी अब चाहिँ तिन तले घरलाई चाहिँ चेक गरौँ। तिन तले घरमा चाहिँ अब कस्तो कन्डिसन आउँछ भन्ने कुरा हेरौँ।
अब यो चाहिँ भयो हाम्रो 3 तले घर। अब यसमा पनि मैले हेर्न सक्नुहुन्छ, मैले बिम चाहिँ यो टाई बिममा चाहिँ 9 बाई 12 को युज गरेको छु र माथि चाहिँ 9 बाई 14। अब 9 बाई 14 यो तपाईँको स्ल्याब सुत्त गरेर चाहिँ 9 बाई 14 आएको, तल त स्ल्याब हुन्न, हाम्रो ढलान मात्र हुन्छ। अब पिलरको साइज चाहिँ त्यही हो, 12 बाई 12 मैले युज गरेको छु, हेर्न सक्नुहुन्छ। अब यसले फेरि यो अब चाहिँ हामीले कति भयो, यो चाहिँ एक तला भयो, यो चाहिँ हेर्न सक्नुहुन्छ, यो एक तला भयो, यो चाहिँ ग्राउन्ड फ्लोर भयो, यो चाहिँ फर्स्ट फ्लोर भयो, सेकेन्ड फ्लोर, त्यो थर्ड फ्लोर र यो टप भयो होइन। एक तला, दुई तला, तीन तला, 3.5 तला। अब 3.5 तला, अब यो 2.5 तलामा चाहिँ खासै समस्या आएको थिएन, तर अब यो 3.5 तलामा हेरौँ, कुनै पनि पिलर चाहिँ फेल भयो भने चाहिँ यसले चाहिँ रातो देखाउँछ त्यहाँ त्यो पिलरमा चाहिँ, यो सफ्टवेयरमा। अब यो लोडिङहरू पनि सब त्यस्तै छ, माथि चाहिँ अहिले कम लोड लाग्छ होइन, त्यही हिसाबले चाहिँ मैले लोड राखेको छु। लाइभ लोड 1.5 भयो, फ्लोर फिनिस भयो। अब यसको बिल्डिङको आफ्नै वेट हुन्छ, त्यसले चाहिँ यसले चाहिँ आफै राख्छ होइन। अब यसलाई पनि रन गरेर हेरौँ के हुन्छ। 3 तला बिल्डिङले चाहिँ रन गर्दाखेरि चाहिँ होइन, यसले अब धान्न सक्छ कि नै। सपोज सुरुमा चाहिँ हाम्रो 2 तला थियो, अब एक तला थपेर यसले चाहिँ 3 तला बनायो होइन। अब यो भयो हो। अब यहाँ हेर्नुहोस् है, प्लानबाटै हामी जाउँ, कहाँ कहाँ कस्तो कस्तो समस्या छ होइन। यो चाहिँ हाम्रो बेस भयो, यो हात्तीपाइलेमा जोइन्ट भएको चाहिँ यो बेस भयो, त्यहाँभन्दा माथि चाहिँ पिलर। अब यहाँ हेर्नुहोस् है, यो भर्याङ चाहिँ हाम्रो यो कुनामा छ होइन, भर्याङ चाहिँ हाम्रो यो चाहिँ भर्याङ भयो, हाम्रो यो भर्याङ साइड भयो, देख्न सक्नुहुन्छ, यो चाहिँ भर्याङ साइड भयो। अब यो भर्याङ साइडको साइडतिर चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा चाहिँ पिलर चाहिँ फेल भएको छ र यो सबै जुन जुन हरियो पिलर छ त्यो चाहिँ एकदम सेफ छ, त्यो रेन्फोर्समेन्ट त्यसमा डन्डी चाहिँ एकदम मजाले पुगेको छ। र यो पहेँलो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ लगभग लगभग सेफ छ भन्दैछ पहेँलोले। यो रातो त पुरै फेलै भइसक्यो, ध्वस्तै भइसक्यो। भनेपछि यो तपाईँको यहाँ टाइबिम लेभलमा चाहिँ यो त्यही दुईवटा पिलर चाहिँ फेल भयो, पहिलो तलामा चाहिँ दुईवटा पिलर फेल भयो। माथिल्लो तलामा जाउँ, माथिल्लो तलामा चाहिँ कुनै पनि पिलर फेल भएको छैन, यो अलमोस्ट फेल भइरहेछ यो, तर यो पनि लगभग लगभग सेफै छ होइन। अब यो पहिले चाहिँ हामीले चाहिँ अब तल थप्दाखेरि त अब पहिले नै हामीले चाहिँ चारवटा 16 एमएम र चारवटा 12 एमएमको डन्डी चाहिँ अब अथवा त्योभन्दा कम पनि युज गरेका हुन्छौँ होइन। अब माथि चाहिँ फेरि डन्डी बढाएर चाहिँ काम पनि छैन, किनकि माथि पुरै डन्डीको चाहिँ वेट चाहिँ तल आउने, मेन चाहिँ तलबाट चाहिँ बलियो हुनुपर्छ। अब सपोज तपाईँको खुट्टा चाहिँ कमजोर छ भने जिउ चाहिँ भारी भएर त भएन होइन, खुट्टा बलियो भए पो केही सामान बोक्न मिल्छ, जिउलाई भारी बनाउँदा भयो भने केही समस्या, घर पनि त्यस्तै हो, तल चाहिँ बलियो हुनुभयो। अब माथि तलमा जाँदाखेरि चाहिँ खासै समस्या आएको छैन है, कुनै पनि पिलरहरू फेल भएको छैन यसमा होइन। यहाँ चाहिँ कुनै पनि पिलरहरू फेल भएको छैन। यो फेल हुने भनेको तपाईँको उसमा हो, यो टाइमिङ लेभलमा हो। अब यसको लागि चाहिँ सिधा पारेर हेरौँ हामी। हो, पिङ्क कलरको देख्न सक्नुहुन्छ, यो अलमोस्ट फेल नै हो यो होइन, त्यो पिङ्क कलर आएको नि नराम्रै हो। अब यहाँ चाहिँ तल दुईवटा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ त्यो तलको चाहिँ दुईवटा यो पिलरै फेल भएको छ होइन, यो भयो। यहाँ पनि त्यस्तै छ हाम्रो। त्यही भएर यो तल थप्दाखेरि चाहिँ हामीले चाहिँ चेक गर्नुपर्छ। यसमा चाहिँ हामीले चाहिँ चारवटा 16 एमएम, चारवटा 12 एमएमको डन्डी मात्र हालेको छ। तर यही 3 तलालाई चाहिँ फेरि अब सपोज कुनै ठाउँमा नयाँ घर बनाउनु पर्ने छ भने अब यसलाई चाहिँ यो डिजाइन गर्नुपर्ने हुन्छ। अब यो सफ्टवेयरले चाहिँ आफै निकालिदिन्छ कतिवटा डन्डी चाहिन्छ। यो जति पनि पहेँलो भाग देख्न सक्नुहुन्छ नि, यो जति पनि पहेँलो भाग छ र यो अलि हल्का निलो भाग छ, त्यसमा चाहिँ बढी डन्डी मागिरहेछ यसले होइन। यो पहेँलो भागमा चाहिँ बढी डन्डी 1257 एमएम स्क्वायर छ, तर त्यहाँ चाहिँ बढी डन्डी चाहिन्छ। नयाँ घर बनाउँदाखेरि त पहिले थपेको घरमा त अब फेरि डन्डी त्यहाँ थप्न मिलेन, त अर्को अर्को अरू अरू पनि प्रोसेसहरू हुन्छ, त्यहाँ चाहिँ हामी चाहिँ ध्यान दिनुपर्छ। यो 3 तलामा चाहिँ दुईवटा पिलर फेल भयो होइन। अनि अर्को चाहिँ हाम्रो यो चाहिँ पिलर पनि अलमोस्ट फेल नै रहेछ, रातो भयो भने चाहिँ एकदम डेन्जर भयो। अब यही घरलाई चाहिँ अब 4 तले बनाएर हेरौँ। यो घरलाई चाहिँ मैले चाहिँ 4 तले बनाएको छु। अब यहाँ चाहिँ हामी यसको एलिभेसन हेरौँ। अब यो 1 तला, 2 तला, 3 तला, 4 तला अनि भर्याङ छोपेको 4.5 तला। अब यहाँ चाहिँ यसलाई पनि हामीले रन गरेर हेरौँ, यसमा पनि सब त्यही नै हो। 2 तला 2.5 तलासम्म त ठिकै थियो, 3 तलामा चाहिँ पिलर फेल भयो दुईवटा। अब यो 4 तलामा कतिवटा पिलर फेल हुन्छ यहाँ चाहिँ हामी हेरौँ।
फेरि हामी तल आयौँ गयौँ, अनि यो माथि आउँदाखेरि हेर्नुहोस् है बिचको चाहिँ तिनवटा पिलर फेल होइन। भनेपछि यो हामीले चाहिँ के यहाँबाट सिक्यौँ भने यो 12 इन्च बाई 12 इन्चको पिलरमा चारवटा 16 mm डन्डी र चारवटा 12 mm को डन्डी राखेर चाहिँ चार तल्ला घर बनाउँदाखेरि चाहिँ पिलर फेल हुँदो रहेछ। र यो जति पनि येल्लो येल्लो भाग छ नि, येल्लो येल्लो पिलर देखाइरहेछ, त्यसमा पनि डन्डी बढी मागिरहेछ अहिले, तर यो चाहिँ यो बिचको चाहिँ पुरै ध्वस्तै भएको छ। भनेपछि तपाईँको घर सेफ छैन, 3 तलामा पनि सेफ भएन, 4 तलामा पनि सेफ भएन है। अब स्ट्रक्चर एनालाइसिस अब तल थप्दाखेरि चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर हेर्नुपर्छ पहिला। अब यो घर पछि तपाईँको यो फरक हुनसक्छ, या पिलर पिलर बिचको दूरीले पनि फरक पार्छ, धेरै फरक पार्छ। अब यो कस्तो खाले घर हो त्यो हिसाबले नि फरक पार्छ, माटो चाहिँ कस्तो छ त्यो अब त्यसले पनि फरक पार्छ। त्यही भएर यो सबै इन्जिनियरसँग चाहिँ सल्लाह लिएर चेकअप गराएर तपाईँले तलै थप्नु छ भने इन्जिनियरसँग चाहिँ सल्लाह नलिकन यस्तो स्ट्रक्चर एनालाइसिसले चेक नगरिकन चाहिँ तल कहिले पनि थप्ने काम चाहिँ नगर्नु होइन, त्यो चाहिँ सल्लाह दिन्छु। अब माथि हेर्दै जाउँ, माथि चाहिँ यो भर्याङ साइडको एउटा चाहिँ पिलर फेल भयो, यो बिचको अलमोस्ट फेल नै छ, तर यो लगभग लगभग ठिकै छ भनौँ। रातो चाहिँ एकदम डेन्जरै भयो, कुनै तपाईँ घरमा कुनै पिलर रातो आइरहेछ भने त्यो चाहिँ डेन्जर भयो, त्यो चाहिँ तल नथप्ने अथवा त्यो पिलरलाई कसरी बलियो बनाउन सकिन्छ त्यतातिर चाहिँ जानुपर्छ। यसमा चाहिँ धेरै प्रोसेसहरू छ। अब यो भर्याङ साइडतिरको चाहिँ यो पहिलो तल्लामा चाहिँ यो ग्राउन्ड फ्लोरमा चाहिँ पिलर फेल भयो होइन। अब बिचको पिलरमा चाहिँ यो तलको चाहिँ पुरै फेल भयो। अनि यो त पहिलो यो चाहिँ अब यो यही घरलाई चाहिँ अब नयाँ रूपले बनाउँदाखेरि अथवा अर्को सपोज अर्को ठाउँमा चाहिँ चार तले घर बनाइरहेछौँ भने जति पनि पहिलो भाग देख्न सक्नुहुन्छ यो 1257ले भ्याउँदैन है, यसमा चाहिँ बढी माग्छ त्यसले। अब म तपाईँहरूले देखाइदिन्छु, यहाँ यो पिलर छ 12 बाई 12को। अब हामीले चाहिँ यसमा चाहिँ यो रेन्फोर्समेन्ट चिप टु बी checked, अब यसमा चाहिँ रेन्फोर्समेन्ट टु बी चेक भनेको यो पहिले नै बनिसकेको घर छ भने त्यहाँ तल थप्नु परेछ अथवा केही गरेछ अथवा चार तले घर छ, तपाईँको मनमा शङ्का छ त्यो मेरो घर चाहिँ बलियो छ कि छैन, कसरी चेक गर्न मिल्छ यसलाई, त्यो गर्दाखेरि रेन्फोर्समेन्ट टु बी चेक गर्नुपर्छ। अब यो रेन्फोर्समेन्ट टु बी डिजाइन, नयाँ घर बनाउँदै हुनुहुन्छ भने रेन्फोर्समेन्ट डिजाइनमा जानु पर्यो। र अब यसलाई ओके गरेर हेर्दाखेरि त्यो जति पनि येल्लो भाग छ त्यसमा चाहिँ यो 1257 भन्दा बढी देखाउँछ। फेरि यसलाई चाहिँ हामी के गर्छौँ, रन गरेर हेर्छौँ। यो भयो हो। अब यसमा चाहिँ के गर्यो भने अब जस्तै नयाँ घर बनाउँदाखेरि हामी चाहिँ स्ट्रक्चर एनालाइसिस गर्दाखेरि यो सफ्टवेयरले चाहिँ के गर्छ, आफ्नो हिसाबले लोडको प्याटर्न देखेर घरको अब यो प्याटर्नहरू देखेर के छ कस्तो छ त्यही हिसाबले चाहिँ यसमा चाहिँ के गरिदिन्छ, आफ्नो हिसाबले चाहिँ रेन्फोर्समेन्ट चाहिँ हालिदिन्छ यसमा। अब देख्न सक्नुहुन्छ काहीँ चाहिँ 1257 भन्दा कम पनि छ, या 831 मा चाहिँ भ्याएको छ, 857मा चाहिँ भ्याएको छ, 810मै भ्याएको छ। र 400 र 4 12 युज गर्दै कति हुन्छ, 1257 हुन्छ। भनेपछि यहाँ रेन्फोर्समेन्ट कम भए नै पुग्यो। अब यहाँ हेर्नुहोस् कुनै कुनै ठाउँमा 1200 भन्दा तपाईँको बढी गएको पनि देख्न सकिन्छ। यहाँ 1697 यहाँ गएको छ, 1697 गएको छ। भनेपछि यहाँ चाहिँ 400 र 4 12ले भ्याएन, यहाँ 8वटा 16 एमएमको डन्डी हाल्नु पर्यो। अब यो यता जाँदाखेरि यो हेर्न सक्नुहुन्छ 2000 कति छ, यो 2090 छ होइन। यही हिसाबले चाहिँ जति पनि येल्लो येल्लो भागमा छ त्यहाँ चाहिँ बढी डन्डी चाहिँ मागिरहेछ यसले। अब यही हिसाबले चाहिँ हामी 400 र 4 12 नराखेर 8वटा 16 एमएमको राख्नुपर्ने हुन्छ अथवा 8वटा चाहिँ 20 एमएमको पनि डन्डी राख्नुपर्ने हुन्छ। अब यति गर्दा चाहिँ हामीले चाहिँ यहाँबाट के बुझ्यौँ भने हामी चाहिँ तल थप्दाखेरि चाहिँ यो 12 बाई 12 पिलर भएको 4वटा 16 एमएम डन्डी र 4वटा 12 एमएम डन्डी इफ पहिले नै बनाइसकेका छौँ भने दुईवटा अब अढाई तले घरसम्म चाहिँ लगभग लगभग ठिकै आयो, 3 तला घरमा चाहिँ एक दुईवटा पिलर चाहिँ फेल भयो र 4 तलामा त तल पनि फेल भयो माथि पनि फेल भयो होइन। त्यही भएर चाहिँ अब यो तल थप्दाखेरि चाहिँ यो सब चेक गर्नुपर्छ। तपाईँको घरमा चाहिँ फेल नआउन नि सक्छ है। अब घरको डिजाइन चाहिँ कस्तो छ होइन, घरको चाहिँ यो भनौँ न यो प्लान चाहिँ घरको कस्तो छ प्लान अनुसार नै भर पर्छ, पिलर पिलर बिचको दूरी अनुसार नै भर पर्छ, घरमा कस्तो लोडिङ छ त्यो अनुसार नै भर पर्छ। त्यही भएर चाहिँ इन्जिनियरसँग चाहिँ अब तल थप्ने विचारमा हुनुहुन्छ भने यो दक्ष इन्जिनियर समाएर चाहिँ स्ट्रक्चर एनालाइसिस गराएर अथवा चाहिँ साइट भिजिट गराएर चाहिँ राम्रोसँग चाहिँ सोधपुछ गरेर विचार गरेर चाहिँ थप्न सक्नुहुन्छ होइन। अब तल थप्नै पऱ्यो भने अब पिलर तपाईँको कमजोरै भयो भने त्यसको अन्य मेथडहरू पनि छ ट्रिटमेन्ट गर्ने होइन, त्यो अब इन्जिनियर साथीहरूले चाहिँ भनिदिनुहुन्छ होइन।
अब यो भिडियो हजुरहरूको लागि हेल्प नै भएको होला भन्ने म आशा गर्छु हैन। यी तपाईलाई यो भिडियो मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला। र तपाईले पनि आफ्नो अब तल थप्दै हुनुहुन्छ, घर चेक गराउनु छ अथवा 4 तले 3 तले घर बनाइसक्नु भएको छ, घरलाई चाहिँ चेक गराउनु पर्ने छ भने हामीले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ राम्रोसँग काउन्सिलिङ पनि गरिदिन्छौँ र तपाईँको चेक पनि गरिदिन्छौँ। र यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। र अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।